पछिल्लो 24 घण्टामा थपिए 7,448 जना कोरोना संक्रमित, 37 जनाको मृत्यु। कोरोनाबाट मृत्यु भएका परिवारलाई सरकारले 1 लाख दिने। आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान बन्द, नेपाल भारत उडान यथावत। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढेपछि बागमती किनारमै जलाउन थालियो शव। निषेधाज्ञा थप कडा गर्ने प्रधानमन्त्री ओलीको भनाई, कालोबजारी गर्नेलाई कडा कारवाही गर्ने चेतावनी। रिपोर्ट कुर्दा कुर्दै जान थाल्यो संक्रमितको ज्यान। मध्य भोटेकोशीको आइपिओ आजदेखि खुल्ला। सेनालाई 1000 शैय्याको अस्पताल बनाउन निर्देशन। ठूला अस्पताल जति अब कोभिड अस्पताल। बिहिबारदेखि वैदेशिक रोजगारमा जाने बाटो बन्द। सुरक्षा निकायमा नयाँ भेरिएन्टको कोभिड, अहिलेसम्म 10 सुरक्षाकर्मीले ज्यान गुमाए, 1 लाखले खोप लगाए। अमेरिकन आइडलको टप 7मा दिवस पोखरेल। संक्रमणबाट मृत्यु भएका व्यक्तिको म'लामी जाँदा 31 जनामा कोरोना संक्रमण। एकैपटक 3 जना संक्रमितको शव जलाउन थालियो। सबैलाई सुरक्षित रहन भन्दै डाक्टरले गरे आत्महत्या। सबै अस्पतालले दैनिक रूपमा मन्त्रालयलाई बेडको विवरण दिनुपर्ने। शिक्षकको तलब बढाउन मन्त्रीलाई एसएमएस पठाउँदै। मेडिकल बाहेक अन्य क्षेत्रमा अक्सिजन प्रयोग गर्न रोक, घरमा जगेडा राखिएको अक्सिजन सिलिन्डर फिर्ता गर्न अपिल। र कोका कोलाले कोभिड-19 सामना गर्न 2 करोड 4 लाख सहयोग गर्ने। नमस्कार, म गंगा विश्वकर्मा। आज वैशाख 21 गतेका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा कमेन्ट बक्समा लेखेर छोड्नुहोला। अब लागौं समाचारतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा थप 7,448 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 16,658 PCR परीक्षणबाट 7,388 र 518 एन्टिजेन परीक्षणबाट 60 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै देशभर कोरोना संक्रमितको संख्या 3,43,418 पुगेको छ। गत 24 घण्टामा थप 37 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3,362 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 24 घण्टामा 2,021 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,86,015 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 3,666 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 2,922, भक्तपुरमा 222 र ललितपुरमा 522 जनामा संक्रमण पुष्टि भएको हो। कर्णालीमा कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिका परिवारले 1 लाख पाउने भएका छन्। कर्णाली प्रदेश सरकारले कोरोनाका कारण मृत्यु भएका परिवारलाई 1 लाख रुपैयाँ राहत दिने निर्णय गरेको हो। उक्त रकम प्रदेश विपद व्यवस्थापन कोष मार्फत दिइने सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री विमला केसीले जानकारी दिनुभयो। पछिल्लो समय कर्णालीमा कोरोना संक्रमण र मृत्यु हुनेको संख्या बढिरहेको छ। कर्णालीमा हालसम्म 57 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाइसकेका छन्। सरकारले 23 गतेबाट अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेपछि भारतमा हुने उडान भने यथावत नै रहने भएको छ। कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले बिहिबारबाट लागू हुने गरी अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको थियो। तर नेपाल भारत उडान भने हप्तामा 2 दिन कायम नै रहनेछ। यो उडान प्रतिबन्ध वैशाख मसान्तसम्म बन्द हुने गरी स्थगित भएको हो। भारत र नेपाल बीच एयर बबल स्किम अनुसार उडान सुचारू नै रहने भएको हो। भारतबाट आउने यात्रुहरूको हकमा 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने नियम बनाइएको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढेपछि बागमती किनारमै शव जलाउन थालिएको छ। संक्रमितको शव व्यवस्थापन गर्दै आएको सेनाले दैनिक 20 देखि 30 जनासम्मको शव व्यवस्थापन गर्दै आएको बताएको छ। विद्युतीय शव दाह गृहमा संक्रमितको शव व्यवस्थापन गरिँदै आएकोमा चाप बढेपछि बागमती किनार प्रयोग गर्न थालिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले निषेधाज्ञा थप कडा पारिने बताउनु भएको छ। देशवासीको नाममा सोमबार सम्बोधन गर्दै ओलीले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि विज्ञको सुझावको आधारमा निषेधाज्ञालाई थप कडा पार्न लागि बताउनु भएको हो। प्रदेश सरकारले मेडिकल कलेज र ठूला अस्पताललाई कोभिड र सानालाई नन कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने र होटेललाई क्वारेन्टिन बनाइने बताउनु भएको छ। सबै सरकारी तथा निजी अस्पतालले दैनिक शैय्याको विवरण स्वास्थ्य मन्त्रालयलाई पठाउनु पर्ने र लुकाएको पाइए कारवाही गर्ने पनि बताउनु भएको छ। कालोबजारी गर्नेलाई कडा कारवाही गर्ने चेतावनी प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको छ। नेपाली सेनालाई 1000 जनाको उपचार हुने अस्थायी अस्पताल निर्माण गर्न निर्देशन दिएको पनि उहाँले बताउनुभयो। सञ्चालनमा नरहेका अक्सिजन प्लान्टलाई तत्काल सञ्चालनमा ल्याइने, उत्पादित अक्सिजनलाई अस्पतालमा प्रयोग गरिने उहाँले बताउनु भएको छ। कोभिडको उपचार शव व्यवस्थापन गर्ने चिकित्सा कर्मचारी शव जलाउनेलाई स्केलको 50% भत्ता र बीमाको व्यवस्था गरिएको उहाँले बताउनुभयो। मध्य भोटे कोशी जलविद्युत कम्पनीले स्थानीयका लागि मंगलबारबाट आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीको आयोजना स्थल सिन्धुपाल्चोकका स्थानीयका लागि आईपीओ जारी गर्न लागेको कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक पारसमणि ढकालले बताउनुभयो। मध्य भोटेकोशीको सेयर निष्कासनका लागि धितोपत्र बोर्डबाट वैशाख 5 गते स्वीकृति पाएको थियो। कोरोना महामारीका कारण आईपीओ भर्न भने स्थानीयलाई सकस हुने भएको छ। कम्पनीले सेयर भर्नका लागि सिन्धुपाल्चोकका 36 स्थान तोकेको छ भने काठमाडौँमा पनि बिक्री केन्द्र राखिएको छ। सरकारले निषेधाज्ञा गरेकाले काठमाडौँका सेयर भने केन्द्रमा जान स्थानीयलाई सहज छैन। धितोपत्र बोर्डले भने अहिलेसम्म महामारीका बीचमा सेयर निष्कासन गर्न हतार नगरेको भए हुने प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने बताउनु भएको छ। यस्तै उहाँले नेपाली सेनालाई प्रदेश तथा राजधानीमा 1000 शैय्याको शीघ्र कोभिड अस्पताल निर्माण गर्न निर्देशन दिएको समेत बताउनुभयो। सोमबार देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वीर अस्पतालको नयाँ भवन, नेपाली सेनाको मिलिटरी अस्पताल, काठमाडौँका धेरै शैय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने प्रधानमन्त्रीले जानकारी दिनुभएको छ। यस्तै खुला स्थानमा रंगशाला, पार्टी प्यालेस लगायतलाई क्वारेन्टिनको रूपमा विकसित गरिने पनि ओलीले बताउनुभयो। वैशाख 23 गतेदेखि वैदेशिक रोजगारमा जानेहरू रोकिने भएका छन्। सरकारले वैशाख 23 गतेदेखि लागू हुने गरी अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेपछि भिसा लागेका श्रमिक पनि रोकिने भएका हुन्। यसअघि 2076 चैत्रमा सरकारले लकडाउन गर्दा पनि श्रमिकहरू विदेश जानबाट रोकिएका थिए। सरकारले 2077 असारपछि मात्रै श्रमिकलाई विदेश जान श्रम स्वीकृति दिन थालेको थियो। सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गरेपछि विदामा आएका श्रमिकहरू पनि वैशाख मसान्तसम्म यतै रोकिने निश्चित भएको छ। कोरोनाको नयाँ भेरिएन्टले कोभिड-19 नियन्त्रणको अग्रपन्क्तिमा खटिएर काम गर्ने सुरक्षाकर्मी पनि संक्रमित भएका छन्। नयाँ भेरिएन्टबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीका सुरक्षाकर्मी संक्रमित भएका हुन्। नेपाली सेनाका अनुसार कोरोनाको नयाँ भेरिएन्टबाट संक्रमित सैनिक भने हालसम्म देखिएका छैनन्। सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी राजु अर्यालले नयाँ भेरिएन्ट पहिलेको भन्दा घातक देखिएको हुँदा सुरक्षाका सबै विधि अपनाएर काम गरिएको बताउनुभयो। नयाँ भेरिएन्ट आएको छ, यसको विरुद्ध लड्न सुरक्षाकर्मी तयार छन्। उहाँले भन्नुभयो, सुरक्षा विधि अपनाउन कडाई गरेका छौं। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले नयाँ भेरिएन्टबाट संक्रमित सैनिक देखिएको भन्ने जानकारीमा नआएको बताउनुभयो। प्रहरी तथ्याङ्क अनुसार कोभिड-19को महामारी सुरु भएता प्रहरीमा मात्रै 6 सुरक्षाकर्मीको मृत्यु भएको छ। त्यस्तै नेपाली सेना र सशस्त्र प्रहरीको 2-2 सुरक्षाकर्मीको मृत्यु भएको छ। अमेरिकन आइडलको प्रतिस्पर्धामा पुनः सहभागी हुने मौका पाएका नेपाली मूलका दिवेश पोखरेल अर्थर गन टप 7 अर्थात् उत्कृष्ट 7मा पुगेका छन्। यसअघि आइडलको 18औं संस्करणमा उपविजेता बनेका पोखरेल अहिले 19औं संस्करणमा पनि टप 7मा पुगेका हुन्। 18औं संस्करणमा कोरोना भाइरसका कारण केही प्रतिस्पर्धीले ठूलो स्टेजमा कार्यक्रम गर्न पर्याप्त अवसर पाएका थिएनन्। त्यसैले आयोजकले यो संस्करणमा समेत अघिल्लो संस्करणका 10 प्रतियोगीलाई भाग लिने मौका दिएको थियो। अमेरिकन आइडलको टप 7मा परेपछि दिवेशले सामाजिक सञ्जालमा फ्यान तथा आयोजकलाई धन्यवाद प्रकट गर्दै लेखेका छन्, अमेरिकन आइडलमा पुनः सहभागी हुन पाउनु मेरो सपना भन्दा परको कुरा थियो। महोत्तरीमा कोरोना संक्रमणबाट मृत्यु भएको मानिसको म'लामी गएका एकै गाउँका 31 जनामा कोरोना पुष्टि भएको छ। गत बुधबार स्थानीय 66 वर्षीय एक वृद्धाको कोरोनाबाट मृत्यु भएको थियो। उनको मलामीमा गएका 70 जना मध्ये 45 जनाले PCR परीक्षण गर्दा 31 जनामा कोरोना पोजिटिभ देखिएको हो। कोरोना संक्रमित बढ्दै गएपछि बुधबारदेखि महोत्तरीमा जिल्लाभर निषेधाज्ञा लगाउने निर्णय भएको छ। प्रशासनले वैशाख 22 गते बुधबार बिहान 6 बजेदेखि 31 गते शुक्रबार राति 12 बजेसम्म जिल्लाभर निषेधाज्ञा लगाउने निर्णय गरेको हो। पशुपतिनाथ परिसरमा रहेको विद्युतीय शव दास गृहमा एकैपटक 3वटा शव जलाउन थालिएको छ। कोरोना संक्रमितको शव व्यवस्थापन गर्दै आएको नेपाली सेनाले यसअघि एकपटकमा एउटा मात्र शव जलाउने गरेकोमा मृत्यु हुनेको संख्या बढेपछि एकैपल्ट 3वटा शव व्यवस्थापन गर्न लागेको हो। कोरोना संक्रमितको मृत्यु भएपछि अस्पताल प्रशासनले नेपाली सेनालाई खबर गर्छ। सबै अस्पतालबाट सूचना आएपछि सेनाको टोलीले दिउँसो 1 बजेबाट शव उठाउन सुरु गर्छ। कोरोना संक्रमितको शव सेनाले विद्युतीय शव दाह गृहमा जलाउँदै आएको छ। यसअघि संक्रमितका आफन्तले टाढैबाट हेर्न मात्रै पाउने भए पनि अहिले भने सीमित मानिसलाई फुलमाला चढाएर श्रद्धाञ्जली दिन पाउने नियम बनाइएको छ। श्रद्धाञ्जलीपछि सेनाको टोलीले शवको व्यवस्थापन गरेको छ। भारतको राजधानी नयाँ दिल्लीमा एकजना डाक्टरले आत्महत्या गरेका छन्। दिल्लीको साकेत स्थित म्याक्स अस्पतालको कोरोना वार्डमा खटिएका 35 वर्षीय डाक्टर विवेक रायले आत्महत्या गरेका हुन्। कोरोना भाइरस महामारीको दोस्रो लहर सुरु भएपछि विवेक निकै नै तनावमा रहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। डाक्टर राय पछिल्लो एक महिनादेखि कोभिड वार्डमा काम गरिरहेका थिए। कोरोनाका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएपछि विवेक डिप्रेसनमा गएका थिए। दिल्ली प्रहरीले विवेकलाई साडीको सहायताले पंखामा झुन्डिएको अवस्थामा फेला पारेको थियो। प्रहरीले रायको कोठामा सुसाइड नोट पनि फेला पारेको छ। नोटमा उनले आफू खुसी आत्महत्या गरेको उल्लेख गर्नुका साथै सबैलाई सुरक्षित रहन आग्रह गरेका छन्। सरकारी र निजी सबै अस्पतालले दैनिक रूपमा आफ्नो अस्पतालमा प्रयोग भएका र खाली रहेका बेडको अद्यावधिक विवरण स्वास्थ्य मन्त्रालयमा पठाउनु पर्ने भएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विवरण नपठाउने अस्पताललाई कारवाही गर्ने बताएका छन्। अस्पताललाई कारवाही गर्ने बताउनु भएको छ। अस्पतालले खाली भएका वा प्रयोग भइरहेका बेडबारे मन्त्रालयमा जानकारी गराउनु पर्नेछ। नेपाल शिक्षक महासंघले सरकारसँग 7 बुँदे माग अगाडि सार्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। महासंघले सरकारसँग यसअघि भएका सहमति र सम्झौता लागू गर्न, बाल विकासका शिक्षकको तलब बढाउन, स्थायी राहत अस्थायी करार प्राविधिक धार लगायतका शिक्षकको न्यायोचित माग पूरा गर्न माग गरेको छ। यस्तै महासंघले शिक्षक कर्मचारीलाई कोभिड विरुद्धको खोप लगाउन, कोभिड संक्रमित शिक्षक कर्मचारीका लागि बीमा र निशुल्क उपचारको व्यवस्था गर्न, संस्थागत विद्यालयमा भएको शिक्षक कर्मचारी निष्कासन रोक्नुपर्ने माग गरेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले कोरोनाको डरले घरमा जगेडा राखिएको अक्सिजन सिलिन्डर फिर्ता गर्न अपील गर्नुभएको छ। उहाँले भन्नुभयो, सिलिन्डर घरमा राख्ने सबैले कम्पनीमा फिर्ता गरिदिनुहोस्, यसले मान्छेको ज्यान बचाउँछ, यो ठूलो दान गरे सरह हो। यस्तो बेला सिलिन्डर घरमा राख्नु भनेको अपराध हो। सिलिन्डरको अभावले कोही मान्छे छटपटाएर मर्ने अवस्था आयो भने पाप गरे सरह हुन्छ। सरकारले अक्सिजनको मेडिकल उपयोग बाहेक अन्य प्रयोगमा रोक लगाएको छ। सरकारले औद्योगिक क्षेत्रमा अक्सिजनको प्रयोगलाई रोक लगाएको हो। कोरोना महामारीको बढ्दो प्रकोपसँगै अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेपछि अक्सिजनलाई मेडिकल उपयोगमा मात्र प्रयोग गर्ने निर्णय लिएको हो। कोका कोलाले कोभिड-19 को दोस्रो वेभ संकटको सामना गर्न 2 करोड 4 लाख सहयोग दिने भएको छ। कोभिड-19 महामारी रोकथामको समर्थनमा कोका कोला कम्पनीले विश्वव्यापी रूपमा एक विशेष स्टप the spread कोष बनाएको छ। यो कोषले खोप वितरण गर्न, कोभिड सुरक्षा किट, PPE, mask, glove, sanitizer प्रदान गर्न र खोप एवं सेनिटरी प्रोटिक्सेसको जागरुकता सिर्जना गरी महामारी नियन्त्रण गर्न सहजीकरण गर्ने कम्पनीले जनाएको छ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। आजलाई समाचार यति नै। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। भोलि फेरि ताजा ताजा समाचार लिएर उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार।